यो कहाँबाट तपाईँहरू नाच्दै नाच्दै आउनुभयो?
झाँक्री नाच। अब यो हाम्रो 36वटा बाटो हुन्छ।
हजुर।
कोही जस्तो बिजुवा नाच्ने, कोही फेदाङमा नाच्ने, कोही अब सिंह फेदाङमा नाच्ने होइन, अब त्यस्तै हुन्छ आफ्नो आफ्नो लाइन।
यो तपाईँ चाहिँ बिजुवा नाचिराख्नु भएको छ कि जस्तो तपाईँहरू यो यसरी नाच्दाखेरि तपाईँहरूलाई चाहिँ के एउटा शक्ति आउने अथवा एउटा विधि पुरा गरेको अथवा के गरेको यो तपाईँहरूले?
यो पहिला सत्ययुगदेखि जिजु बाजे पिता पुर्खा भगवान्को पालादेखि हामीलाई होइन दिएको यो पायक्रम हो। हामी सत्य शिवजी महादेव सबै भएर जस्तो लगेर हामी अब यस्तै भएर हाम्रो आफ्नो आफ्नो लाइनमा आफ्नो आफ्नो भाषामा हामी यस्तै अब अहिलेसम्म चलिरहेको छ है। ल यस्तै हो। म पहिला सानोमा जन्म भयो, 6 महिना आमाको कोख दुध खान नपाइकन 6 महिनादेखि मलाई दुःख लाग्छ। र जस्तो लगेर 6 महिना कोक्रैदेखि कामेर मैले जस्तो लगेर अब कामेर चाहिँ अब 7 वर्ष बन्दाको लगेर म धेरै दुःख पाएर उत्रेको।
आज तपाईँले जुन 7 वर्षको उमेरमा तपाईँलाई झाँक्रीले लग्यो, त्यति बेलाको तपाईँको कहानी भन्नु सुनाउनुहोस्।
बन्धाकले लानुभयो। मैले गँडौला खाएँ होइन, गँडौला खाएँ, गाईको दुध खाएँ, एउटा सेतो चामलले भाँडो भरेर मेरो गुरुआमा साङ्लाले बाँधेर राखेर र मैले यसरी कसम खाएर अहिले मैले लगभग 72-73 जना चेलाहरू बनाइसकेँ र अझै पनि 7 जना एउटा गुरुले मा फट्याङ गर्नुभएको थियो बलि दिएर। र अहिले म त्यति बलिमा हान्नु मन पर्दैन होइन, दिन त दिन्छु तर हाम्रो उसमा तर उहाँले अत्तकाल गर्नुभयो। र त्यसले गर्दाखेरि अहिले 7 जना फेरि यही इटहरीको 7 जना मै भेटमा आउनुहुँदैछ माताहरू।
आउनुहुँदैछ, राम्रो। जस्तो जङ्गलमा कति वर्ष तपाईँलाई बनझाँक्रीले राख्यो?
म 1 वर्ष टक्कै बसेँ सर।
त्यति बेला तपाईँ 7 वर्षको बालक हुनुहुन्थ्यो।
म बालखा थिएँ, मलाई थाहा थिएन। र मेरो बुवाआमा आएर बन्दाको लगे मलाई मेरो सुतेको ओछ्यानबाट लगे।
तपाईँलाई चाहिँ कहाँबाट लग्यो बनझाँक्रीले उठाएर? कहाँबाट लग्यो? राति लगेको?
राति मङ्सिर महिना धन्नी पूर्णिमाको दिन रातको 12 बजेर 15 मिनट जाँदाखेरि मलाई त्यसरी त्यो अब लगेर पछिल्लो वर्ष त्यही तिथि त्यही महिना त्यही घडी पोलामा चाहिँ त्यही बारमा मलाई ल्याएर मेरो गुरुले फालिदिनु भयो। फालिदिएपछि म अहिले यो सबै म अपराधको बाटो गर्दिनँ, मेरो धर्मको बाटोमा जान्छु, पापको बाटो गर्दिनँ।
गुरु, अलिकति त्यो तपाईँ जङ्गलमा बसेको कुरा हामी गर्न सक्छौँ?
हजुर सब
तपाईँ जङ्गलमा गुफा बस्दाखेरि जस्तो बनझाँक्री लगेर तपाईँलाई कहाँ राख्यो, कस्तो ठाउँमा राख्यो?
मलाई उडाल्यो, मलाई सानो चेपबाट छिराउनु भयो होइन, अनि भित्र मैदानमा लगेर राख्नुभयो। राखेर त्यहाँ भित्र मैदानमा लगेर राखेर मलाई जस्तो गुरुले गणौला ल्याएर एउटा सेतो चामलले भाँडो भरेर र मलाई खुवाउनु भयो। गुरुआमा साङ्लाले फ्याट्टै बाँधेर।
भन्नुहोस्।
आज विशेषता चाहिँ के हो भने नि, जस्तो अब मेरो चाहिँ यो शनिबारको दिन गुरु जयन्ती पनि भन्छ है। त्यो हाम्रो विशेष भनेको त्यही गुरु जयन्तीको लागि पनि हो। अनि यही हो विधि विशेषता भनेको यही।
गुरु जयन्ती है आज।
हजुर,
भनेपछि ठ्याक्कै हप्तामा एकचोटि हुन्छ कि यो कति समयमा भएको?
यो वर्षमा एकचोटि हुन्छ, वर्षमा
वर्षमा एकचोटि।
आज गुरु पूजा भन्न सकिन्छ यसलाई?
एकचोटि गुरु पूजा हो।
हो।
तपाईँ पनि गुरु नै हो। तपाईँको गुरु जन्मदिन कि तपाईँको गुरुको चाहिँ जन्मदिन?
मेरो गुरु चाहिँ जन्मेको दिन हो आज खास है।
अच्छा,
अनि जन्मेको दिन हो भने त चेलाले त अब गुरु मान्नु पर्यो नि त।
हो।
अनि त्यसकै आधारले चाहिँ मैले यस्तो कार्यक्रम गरेको हो आजको दिनको चाहिँ।
तपाईँको नि अनुभव बताइदिनुहोस् न। उहाँले त भन्नुभयो मलाई कसले अरे बनझाक्री कसले लानुभयो भन्नुभयो, तपाईँको नि अनुभव बताइदिनुहोस्।
अब अनुभव भनेको चाहिँ कस्तो हो भने नि, झन्डै झन्डै त्यस्तै त्यस्तै नै हो। वन झाँक्रीले त अलिकति फरक भन्नाले अब त्यस्तै हो।
भनेपछि अलिकति फरक रहेछ, त्यो बताइदिनुहोस् ल।
धामी झाँक्रीमा अब त्यति त होइन, कसैलाई मन लागेर कोही धामी झाँक्री हुने पनि होइन होइन। देवी देवताले अब रुचाएर, देवी देवताले चाहिँ अब गराएर अङ्गमा चढेर अब चाहिँ भए हुने हो। अब मेरो विषयमा त अब कुरै नगरौँ है। अब 3-4 वर्षसम्म त अब धामी भनेर पत्तै नपाएको होइन। 16 वर्ष त अब 16 वर्ष लाग्दाखेरि पनि धामी भनेको के हो त्यो पनि थाहा नपाएको। त्यति गर्दा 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 पनि तपाईँको धामी झाँक्री भनेको के हो भन्दाखेरि धामीलाई नै म लात्तीले हान्ने मान्छे, तर आफै त्यस्तो हुन्छ। जो मान्छे तपाईँको त्यस्तो हुन्छ होइन, आफूलाई चाहिँ जो जस्तो देउतामा चढिसकेपछि तपाईँको यस्तो हुन्छ। धामी झाँक्री भनेको चाहिँ तपाईँको देउताले जनाउँछ है। 4 वर्षमा मेरो आङमा त्यसो गर्दाखेरि त्यस्ता पनि हुन्छ नि, तर देउता भनेको ठुलो केही पनि होइन है फेरि एउटा कुरो है।
धामीलाई लात्ताले पनि हान्नुभयो तपाईँले?
अब हामीलाई त थाहा छ नि त अङ्गमा चढेको देवी देउता भनेको के हो होइन।
अब देउतालाई हामीले कसरी पुज्नुपर्ने, हामीले गुरुलाई मानसम्म कसरी गर्नुपर्ने होइन। अब वर्षमा उसको जयन्ती भए पनि आफूले अब हामीले यसरी नै पूजापाठहरू गर्नुपर्छ त्यही तरिकाले होइन। हो त्यस्तै त्यस्तै अब गरेर चाहिँ अहिले चाहिँ व्यवस्थामा पूजापाठ।
आज हुने पूजाहरू के के हो ल भनिदिनुहोस्, कति बजेसम्म कति बजेबाट सुरु हुन्छ?
आज हुने पूजाहरू चाहिँ अब हामी रातभरि तपाईँको पूजा गर्छौँ होइन। रातभरि बिहानसम्मै हुन्छ होला लगभग लगभग चिन्ता। अब बिहानसम्मै गरौँ होला है, बिहानसम्मै हुन्छ।
आम्मामा, बिहानसम्म रातभरि चाहिँ के गर्दै बस्नु?
रातभरि ड्याङ्के ड्याङ ठोक्दै बस्ने,
ढ्याङ्ग्रो।
ड्याङ्के ड्याङ ठोक्दै बस्ने हो।
होइन। अब ठोक्दै बसेर मात्रै भएन होइन, अब लाइन लाइन बुझाउनु पऱ्यो नि त, लाइन हामीले बुझाएर होइन।
अब जो कोहीले यहाँ भिडियो हेर्नुहुँदैछ, कोही कतैले भिडियो हेर्नुभएछ भने
हजुर हजुर, भिडियो
अब एकैचोटि हामीले
यो कार्य चाहिँ भिडियो हेर्दैछ भने म के भन्छु भने अब मेरो चाहिँ अब घर होइन यो, म चाहिँ यहाँ भाडामा बसेको हो होइन।
हेर्न आउनु। अच्छा,
अब यही जग्गा हो, कोही दुख बिमार हुने होइन सम्भव छ र उहाँहरूको कोही अब दृष्टि जोखाना यताउति हेर्नु पर्यो भने चाहिँ यो लक्ष्मी मार्ग ठ्याक्कै खुर्र कुदेर आउने बेलबारी, बेलबारीबाट लक्ष्मी मार्ग पृथ्वी टोल, पृथ्वी टोलबाट सिधै आएर खै यसलाई के पो भन्छ गेटदेखि चाहिँ अलिक तल
हो, लक्ष्मी मार्गको पृथ्वी टोल। त्यो गेटदेखि तल झर्दा हुन्छ होइन?
अघि के बुढी
झरेर पश्चिम मोड्नु पर्यो।
गेट
बज्यूको घर कि के भन्छ होइन, यस्तै सम्झ
मेरो बुढी बाजु होइन काल झाक्री भन्छ, अब काली झाक्री
होइन होला, उहाँ काल झाक्री हो यो, सबैको काल गर्ने
होइन, जो यो
भन्छ होइन।
काल झाक्री गुरु।
अघि जुन यहाँ एकजनाले भनिराख्नु हो त्यो हो नि,
बुढी बाजु टोल, बुढी बाजु टोल होइन यो बुढी पृथ्वी टोलबाट बुढी बाजु टोल
पृथ्वी टोल,
हो।
चाहिँ आएर तपाईँहरूले आज भोलि या सधैँ कुनै उपचार गर्ने विधिमा आउनुभयो भने यही हो ठाउँ चाहिँ होइन।
पृथ्वी टोलै भन्छ। हजुर,
यसैमा आउँदाखेरि राम्रो
ठ्याक्कै बिमारीले पनि हेर्दै हुनुहुन्छ गुरु, के के ठ्याक्कै सम्भव अब के के हजुरले गर्नुहुन्छ त्यो पनि भनिदिनु न।
आउन सक्छन् मान्छेहरू।
भनिदिनु त।
अब हामीले केसम्म गर्छौँ भने जुन वनको लागेको होइन, र जस्तो वनको लागेको, बिजुवान लागेको, र जस्तो आइतबार लागेको, र डङ्किनी लागेको, र देउको बाटो हामी छुट्याउन सक्छौँ होइन। डङ्किनीलाई पनि कुनै डङ्किनी पनि चल्न आयो भने होइन हामी कुनै तिनीहरूलाई पनि थान बोलाउन सक्छौँ। हाम्रो यति पावर पक्का छ। किनभने अब जस्तो लगेर होइन मैले पनि धेरै दुःख पारेर उत्रेँ। अहिले मैले पनि चेलाहरू लगभग 72-73जना चेलाहरू अहिले पुर्याइसकेँ। र यो मेरो धर्म हो। अब हामीले अपराधको बाटो गर्नु भएन, धर्मको बाटो गरेर जानु पर्यो होइन। र हामीले एउटा यो देउता खेलाउँदा पनि एकैचोटि सगुनै बुझाउनु ठाउँमा एकैचोटि काली बुझाइदियो भने हाम्रो काम छैन है। हामीले पहिलाबाट बुझाउनु पर्यो सगुने, पहिला सृष्टिमा सगुने हो। दाँत दुख्ने सोला हान्ने, यो सोला हान्ने बिरामी एकदम दाँत दुख्ने सोला हान्ने कान खाने, यो सगुने देउताले गर्छ। अब वनकोले हातखुट्टा लट्याउने छट्याउने र त्यहाँदेखि लगेर आँखा नचाउने खेलाउने, हातखुट्टा बटार्ने र एकदम बौलाउने पागल गराउने वनको जङ्गली बुढेनीले गर्छ। अब बिजुवानले यो सोला हान्ने बिरामी बिजुवानले गर्छ, एकदम सोला हान्ने पोल्ने घोत्ने पनि यो बिजुवानले गर्छ, वनको र बिजुवान।
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
हजुर।
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
अब हामीहरू चाहिँ उहाँहरूलाई त्यो देउता, अब त्यो यो देउता चाहिँ हामीले चिन्छौँ, यो बिरामीले यो खालको बिरामी छ भने हामी पत्ता लगाएर हामी अब त्यो उपचार गरेपछि हामी फरकै पर्दैन है।
हजुर, राम्रो राम्रो।
त्यसरी गर्छौँ। र अब कालीले अब काली बुझाउँछौँ, बुढी बजू बुझाउँछौँ, कुनै जागिरहरू बुझाउँछौँ, आत्माहरू लडेर मरेको, झन्डिएर मरेको, बगेर मरेको होइन, अपगति भएर मरेकोहरू हाम्रो यो हाम्रो आत्मामा छ, हाम्रो आत्मामा छ। र आत्माले जस्तो आत्मा बोलाएर चाहिँ हामीले यसलाई हामी ठेकाउन सक्छौँ। र हाम्रो गुरु हो उहाँ, अब किनभने उहाँ गुरुलाई पनि एकदम जय होस् है, जस्तो हामी गुरु गुरु भन्छौँ है, हामी
तपाईँको नि गुरु उहाँ? तपाईँको नि गुरु उहाँ? ए ए
सम्बोधन गर्ने
गुरु गुरु भन्छौँ, गुरुलाई गुरु नै भन्छौँ है।
सम्बोधन चाहिँ
हजुर,
अब जस्तो लगेर अब हामीले सम्मान गर्छौँ। अब झाँक
तपाईँ गुरु कि उहाँ गुरु भनिदिनुहोस् यो पनि।
अब यसो सोद्धाखेरि चाहिँ भनेको चाहिँ अब मेरो चाहिँ 36वटा बाटो छ, हजुरको कतिवटा छ?
अब यो यस्तो हुन्छ क्या, गुरु गुरुमा अब हामीमा ठुलो ठालो चाहिँ हुँदैनन् होइन।
हजुर।
अब गुरु गुरु नै हो। अब यो बाटो भनेको त कति छ कति नै अब तपाईँको
होइन, उहाँले भनिसक्नु भयो त उहाँको 36वटा छ अरे, तपाईँको भनिदिनुहोस् न।
कति?
अब 108वटा हो नि त मेरो त देउता, यसो भन्दा 108वटा हो।
अँ
तपाईँभन्दा खतरा हुनुहुँदो रहेछ नि उहाँ।
अब त्यो चाहिँ होइन, खतरा त अब उहाँ पनि त्यस्तै हो, म पनि त्यस्तै हो, त्यो खतरा भन्ने कुरा आउँदैन। देवी
जसले
अँ
देउतामा
तर हामीले जस्तो लगेर होइन
यस्तो रहेछ,
त्यो खतरा भन्ने
बिरामीले उठाउने काम चाहिँ हाम्रो।
एउटा कुरा यस्तो हो, मैले अलिकति बुझेअनुसार चाहिँ होइन, मेरो बुझाइ सायद अपरिपक्व नै हुनसक्छ।
खतरामा त्यही हो,
धामी झाँक्रीले खेलाउने त्यही वनको देवी देवता नै हो होइन, तर त्यो देवी देवतालाई अथवा भूत प्रेतलाई कसरी खेलाउने, त्यसलाई कसरी काम लाउने चाहिँ ठुलो कुरो रहेछ होइन त,
त्यही एउटै हो। यति मात्रै हो कि म काटमार भोग गर्दिनँ।
त्यही होइन त।
अब म चाहिँ शुद्धबाट हो, फलफुलबाट हो।
हजुर,
अब अरू अरूले आफ्नो आफ्नो विधि आफू आफ्नै गर्ने हो, कसैले आफू ठुलो म ठुलो त्यो ठुलो भन्ने कुरो पनि मिल्दैन होइन। त्यस्तै हो।
अरूले चाहिँ कसरी गर्छन् त?
अब त्यो आफ्नो आफ्नो विधि हुन्छ, अब यसरी गर्छ भन्न पनि मिल्दैन नि त।
एक दुईवटा खुलाइदिनुहोस् न, जनता जान्न चाहन्छ।
होइन, त्यो त म खुलाउन सक्दिनँ, अरूले त आफ्नो विधि हुन्छ नि त। अब मेरो विधि त म खुलाइहाल्छु नि।
होइन, एक दुईवटा त थाहा होला नि त तपाईँलाई, जनतालाई यहाँ थाहा छैन नि त भ्युवरहरूलाई।
अनि मेरो त विधि म खुलाइहाल्छु नि। मेरो विधिमा म जुनै पनि भोगनीतिबाट गर्दिनँ, फलफुलबाट गर्छु होइन, जति गरे पनि काठबाट गर्दिनँ।
राम्रो
अब भोक माग्दै माग्दैन नि, किन भोक माग्छ?
अनि भोक माग्यो भने चाहिँ? हो, भोक माग्यो भन्दा भने चाहिँ के गर्नुहुन्छ ल भन्नु?
अब त्यो त भोक माग्छ नि त। अब भोक माग्दा पनि त्यसलाई किन दिने त? भोक नदिने, फलफुल दिने।
ल हाम्रो ल ल
भोक माग्नेले त भूत प्रेत मान्दैन होला नि त।
भनेपछि यो अपगति भएर मरेकोहरू हामी सुँगुर पछार्छौँ, सुँगुर झुन्ड्याउँछौँ।
दर्शकहरूले यहाँ रुचाइरहेछ नि, झाँक्री नाच फेरि हेर्न चाहनुहुन्छ अरे तपाईँ।
अब यो जस्तो होक्तुङ भन्छौँ हामी, होक्तुङ झुन्ड्याउँछौँ। अब त्यो हामीले त्यो नबुझाइकन त जस्तो लु हाम्रो आत्मा बोलाएको त हामी मान्दै मान्दैन है, त्यसलाई त हामीले दिएकै हुनु पऱ्यो होइन।
कमेन्टमा आइरहेछ, त्यो जानु कपडा लगाएर आउनु गुरु।
अब खुन्चे दिने अर्थ के हो त भन्दाखेरि यो वीर मसान हुन्छ, बाह्रै।
ल राजु सर गुरु।